मामाको मुभी जस्तै यो एकदमै पारिवारिक मुभी हो। हामीले यसलाई कलाकारहरू सबैसँग भेट्दाखेरि पनि मैले भन्थेँ it's a musical family drama. पहिला सुरु हाम्रो आँचल शर्माजी यसमा आबद्ध हुनुहुन्थ्यो।
फिल्मी जीवनलाई लिएर I think मलाई त हरेक क्षण एकदमै हर्षमय लाग्छ फिल्मसँग रिलेटेड, जस्तै सुटिङमा जाने बेला होस् होइन। I think मैले अहिलेसम्म गरेको चलचित्रमध्ये वान अफ the best नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आँचल शर्माकै नाम सुनिरह होइन, तपाईँ आफैले म सेकेन्ड चोइस भएर आएँ भन्दाखेरि चाहिँ ओके भन्नको लागि टाइम लाग्यो कि लागेन?
मलाई लागेन।
कलाकार फिल्म नखेलेर के खेल्नु? फुटबल खेल्नु भएन, क्रिकेट खेल्नु भएन, आउँदै आउँदैन।
डेफिनेटली हर्षको माहौल छ होइन। यो सपना मैले धेरै अघि नै सोचेको थिएँ होइन। अनि त्यसमा हाम्रो कलाकारहरू जोडिनु भयो, त्यसपछि हामी कथामा काम गर्दाखेरि लामो जर्नी नै थियो। फाइनली आज शुभ मुहुर्त गर्दाखेरि हर्षमय नै छ।
ओके, सो खगेन्द्रजी, कतिको हर्ष महसुस भइरहेछ?
हजुर, अब कलाकारको लागि अब भोलिबाट सुटिङ हो भनेपछि त खुसीकै दिन हो यो। आज अझ विशेष पर्व पर्यो शिवरात्रि, सबैलाई शुभकामना पनि। अनि अब फिल्मको नाम पनि हर्ष छ, म हर्षित नै छु।
वर्षाजी,
हजुर,
वर्षा हर्ष हर्ष
मेरो ठ्याक्क नाम पनि अलिअलि मिल्न गयो।
मिल्न गइरहेको रहेछ है।
म नि एकदमै खुसी छु जोडिनु पाएर। हजुर।
सो विशेष गरी अब मेकरको हिसाबले तपाईँको हुन्छ नि यात्रा सुरु भयो विशेष गरी होइन, के छ त अप्ठ्यारो केही पर्ला भन्ने महसुस चाहिँ तपाईँलाई भइरहेछ कि हर्ष सँगसँगै?
एङ्सियस छु, एक्साइटेड छु होइन। अनि अब अब्सटिकलहरू त आउँछ नै, अब त्यसलाई चाहिँ कसरी पार गर्दै अगाडि जाने भन्ने एउटा आत्मविश्वास छ होइन। त्यति नै हो। अब हरेक प्रोजेक्टमा त आउँछ नै, चाहे यो मुभी होस् या कुनै पनि प्रोजेक्टमा। त्यसरी म त्यसको लागि तयार छु। तर अहिलेसम्म so far so good, journey is going smooth.
विशेष गरी चाहिँ अब फिल्म क्षेत्रमा कुरा गर्दाखेरि काहीँ न काहीँ हुन्छ नि अग्रपङ्क्तिमा नाम आउने नाम पनि हो शिव रेग्मी सर होइन, उहाँको नामलाई त्यसरी नै हुन्छ नि माथि उचाइमा लिएर जान सक्छु भन्ने विश्वास चाहिँ कतिको छ तपाईँलाई?
त्यही विश्वासको लागि नै आएको हो। डेफिनेटली मामा शिव मामा जतिको मैले त उचाइ छुन्छु जस्तो त मलाई लाग्दैन, किन उहाँको जुन स्थान छ I don't think कसैले पनि छुन सक्दैन होला। तर पनि त्यो बाटोमा अलिकति टच्च छोएर आउन पाएँ होइन, त्यो आफ्नो कला देखाउन पाएँ, मामाले देखाउनु भएको जुन मुभीहरू हजुरहरूले हेरेर इन्जोय गर्नु पाएको छ, त्यसको अलिकति अंश पनि त्यो छवि चाहिँ मेरो मुभीमा देखाउन पाएँ, मेरो लागि त्यो नै ठुलो कुरा हुन्छ।
भनेपछि शिव मामाले जस्तै तपाईँको फिल्म पनि फ्यामिली ड्रामा रिलेटेड हो यो कि हर्ष कस्तो खालको फिल्म हो?
डेफिनेटली मामाको उप्स
हजुर हजुर भन्नुहोस्।
मामाको मुभी जस्तै यो एकदमै पारिवारिक मुभी हो। हामीले यसलाई कलाकारहरू सबैसँग भेट्दाखेरि पनि मैले भन्थेँ it's a musical family drama. जुन हामीले हाम्रो मामाको मुभीमा हेर्थ्यौँ नि, गाना पनि हुन्थ्यो, फन पनि हुन्थ्यो, रुवाउनु हुन्थ्यो, हँसाउनु हुन्थ्यो, त्यो सबैको मिश्रित भएको फ्यामिली ड्रामा नै हो। अनि मैले सुरुमा लेख्दाखेरि पनि म फ्यामिली ड्रामा एकदम मन पराउने मान्छे, अनि त्यही भएर चाहिँ म यस्तो फिल्म चाहिँ हेर्न चाहन्छु भन्दा भन्दा आउँदाखेरि चाहिँ मैले त्यही फ्यामिली ड्रामा नै यसको मूलधार चुनेको।
पोइन्टमै गइहालौँ म पहिला होइन, मामाको नाम राखिसके पछाडि फेरि त्यो बेलामा प्रश्न पक्कै पनि आउँछ होला होइन। सो विशेष गरी चाहिँ कास्टिङमा चाहिँ अलिकति परिवर्तन पनि आएको छ, त्यो परिवर्तन किन आयो त्यो चाहिँ पहिला सुरुमै सुनिहालौँ।
हुन्छ हुन्छ, डेफिनेटली यो परिवर्तन हामीले चाहेको थिएन। सबैलाई थाहा छँदैछ, पहिला सुरु हाम्रो आँचल शर्माजी यसमा आबद्ध हुनुहुन्थ्यो। उहाँ पनि एकदमै गर्न चाहनुहुन्थ्यो यो काम, तर जुन प्रोजेक्टमा अहिले उहाँ आबद्ध हुनुहुन्छ त्यो फिल्मको स्केड्युल चाहिँ अलि उहाँहरूले प्लान गरेको भन्दा अलि एक्सटेन्ड भयो। अनि त्यसले गर्दा चाहिँ हामीलाई अलिकति इम्प्याक्ट पर्ने भयो। अनि त्यही भएर चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमै हामीले चाहिँ डिपार्ट हुनु पऱ्यो भनौँ, अनफर्चुनेटली भनौँ, तर फर्चुनेटली वर्षाजी हाम्रोमा जोइन भएछ।
वर्षाजीको हर्षमय भएको छ त्यो पनि सुनाउनु त अब।
त्यो आएपछि त वर्षाजीलाई मैले पहिल्यैदेखि पनि नोटिस गरिरहेको हो होइन। उहाँ जस्तो भाव, उहाँको व्यवहार छ, अनि चाहिँ एक्टिङ छ, त्यो त्यसमा देखावटीपना केही पनि छैन। She is a very natural born star होइन। त्यसैले म त लकी छु, म हर्षित छु, हर्षमय माहौल नै छ। Thank you Varsha.
so यति धेरै तारिफ गरिरहँदा वर्षाजी तपाईँको पहिलो रोजाइ किन हुनु भएन?
Oh, that's a good question.
Good question.
यस्तो थियो, मैले जब यो कथा लेखेको थिएँ मैले सोचेको नभनेको होइन, तर मैले यस्तो जोडी ल्याउन खोजेको थिएँ जुन पहिला स्क्रिनमा आएको थिएन। अनि मैले रिसर्च गर्दाखेरि उहाँहरू मेयर भन्ने मुभीमा पनि हुनुहुन्थ्यो होइन, अनि त्यही भएर चाहिँ उहाँहरू पहिले जोडी हुनुहुन्थ्यो। अनि केमिस्ट्री त थियो, त्यसमा डाउट छैन। उहाँ एकदमै राम्रो एक्टर एक्ट्रेस हुनुहुन्छ, उहाँ एक्टर हुनुहुन्छ, त्यसमा उहाँहरूले एक्जिक्युट गर्न सक्नुहुन्न भन्ने कुरा मलाई डाउट थिएन। तर पनि एउटा डेब्यु गर्दाखेरि मैले सोचेको थिएँ कि नयाँ जोडीलाई लिएर आउँ भन्दाखेरि चाहिँ आँचलजी र खगेन्द्र सरको जोडी त्यति आएको थिएन। त्यही नै हो कारण। त्यसमा एक्टिङ एबिलिटीमा कसै मलाई डाउट छैन, उहाँमा पनि छैन, आँचलजीमा पनि छैन।
विशेष गरी तपाईँले भर्खरै कुरा गर्दाखेरि चाहिँ हुन्छ नि मलाई नयाँ जोडी चाहिएको थियो भनेर भन्नुभयो होइन, आँचलजी नहुँदाखेरि वर्षाजीलाई नै चुज गर्न पनि पर्दैन थियो होला नि त, अरू कोही कलाकार पनि हुनुहुन्थ्यो होला नि त जसले चाहिँ खगेन्द्रजीसँग काम गर्नुभएको थिएन, दुवैजना, या फिर खगेन्द्रजी पनि त रिप्लेस हुन सक्नुहुन्थ्यो होला नि त, त्यो चाहिँ किन भयो?
मेबी
नायिका नै
टाइमको अहिले हजुरहरूलाई थाहा छ है कति मुभी बनिरहेको छ होइन, त सबै एक्टर एक्ट्रेसहरू गुड थिङ, राम्रो हो, नेपाली फिल्म फर्स्ट आउनु राम्रो हो, तर सबैजना बिजी हुनुभएको कारण
अभाइलेबल भएन।
वर्षाजीलाई मात्रै हो,
होइन, उहाँ हाम्रो अप्सनमा हुनुहुन्थ्यो।
उहाँ झन् बिजी हुनुपर्ने।
हाम्रो होइन यस्तो होइन, हामीले जब होमवर्क गर्दाखेरि पनि अप्सन 1 अप्सन 2 भनेर राखेको पनि हो होइन, किन भन्दाखेरि हुन त एज अ फिल्म मेकर गर्न हुन्न त्यस्तो, तर जुन माहौलमा म आएँ त्यसमा चाहिँ सबैजनाको एबिलिटी हेरेर नै हामीले त्यो डिसिजन लिँदाखेरि चाहिँ अनि उहाँ हुनुहुन्थ्यो नि हाम्रो, उहाँ भएन भने को भन्ने कुरा हुनुहुन्थ्यो। त्यही भएर हामीले एकदमै ल यो ब्याकअप प्लान भनेर चाहिँ होइन, तर उहाँ हुनुहुन्थ्यो, तर उहाँ हुन नै लेखेको थियो भन्छु म त। आज महाशिवरात्रिको दिन आजै हो मैले पनि फिजिकली उहाँलाई भेटेको होइन, तर म त शिवजीको आशीर्वाद नै सोध्छु यसलाई त।
ओके, सो फिल्मको नाम हर्ष रहेको छ होइन, सो फिल्मी जीवनलाई लिएर सबैभन्दा धेरै हर्ष भएको पल कुन हो सम्झ्यौँ न थोरै वर्षाजीबाट।
मेरो
हजुर, फिल्मी जीवनलाई लिएर
फिल्मी जीवनलाई लिएर I think मलाई त हरेक क्षण एकदमै हर्षमय लाग्छ फिल्मसँग रिलेटेड, जस्तै सुटिङमा जाने बेला होस् होइन, त्यसपछि अर्को परिवार बनिन्छ अनि त्यो नै हर्षमय हो जस्तो लाग्छ मलाई त।
सबैभन्दा धेरै।
त्यो मलाई फिल्ममा चाहिँ सबै नै एकदमै हर्षमय लाग्छ सबै चिज।
ओके, अब सेम क्वेसन खगेन्द्रजीलाई पनि, फिल्मी जीवनको सबैभन्दा हर्षको पल सम्झ्यौँ न। हजुर,
मेरो त्यो म चाहिँ अब खेल्दा सिनेमा खेलिरहेको हुन्छ कलाकारको रूपमा, त्यो नखेल्दा लेखिरहेको हुन्छ, अनि नलेख्दा प्रड्युस गरिरहेको हुन्छ। त्यसकारण चाहिँ मेरो सिनेमा बाहेकको दिनहरू नै हुँदैन प्राय है, धेरै जस्तो। त्यसकारण चाहिँ हरेक दिनलाई म पनि त्यसै गरी इन्जोय गरिरहेको छु एकदम।
हर्ष उल्लासको साथ मनाउनुहुन्छ।
अनि खगेन्द्रजीसँग हजुरले टाइम स्पेन्ड गर्नुभएको छ कि भएको छैन? उहाँसँग टाइम स्पेन्ड गर्नु नै हर्षमय हुन्छ। यति रमाइलो हुनुहुन्छ, यति सिर्जनाको कुरा गर्नुहुन्छ, यति इन्टेलेक्चुअल कुरा गर्नुहुन्छ, कहिले कहिले मलाई लाग्छ खगेन्द्रजी मैले जे स्क्रिनमा हेरेँ त उहाँ नै हो र जस्तो पनि लाग्छ उहाँ।
सो यता म्यामलाई पनि सोधौँ है, तपाईँलाई पनि धेरै धेरै बधाई छ, स्वागत पनि छ है फेरि पनि।
स्वागत छ फेरि पनि।
धन्यवाद।
कतिको हर्षित महसुस भइरहेछ त तपाईँलाई?
एकदम खुसी लाग्छ। उहाँ जस्तो डाइरेक्टर होइन, शिव रेग्मीको भान्जीसँग काम गर्न पाउँदा होइन, नाम त सुनेको थिएँ मैले धेरै अगाडि, तर काम गर्ने मौका पाएँ, एकदम खुसी छु, एकदम हर्षित छु।
हर्ष हुनको लागि, जीवनमा खुसी मिल्नको लागि चाहिँ के के कुरा उपयुक्त रहेछ त? उमेरको हिसाबले पनि थाहा पाइरहँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई? के अरे जीवनमा खुसी हुनको लागि के चाहिने रहेछ?
हर्ष हुन के चाहिने रहेछ कि तपाईँको बुझाइमा?
ए हर्ष हुनलाई अब सबै सन्तुष्टि होइन, आत्मसन्तुष्टि हुनु पर्यो, यस्तै राम्रो राम्रो फिल्म अफर हुनु पर्यो मलाई, त्यसै हर्षित भइहाल्छ। अनि यो मेरो रोल पनि यसमा एकदम पावरफुल छ, एकदम ड्यासिङ छ, छुट्टै पर्सनालिटी देखिएको छ यसमा उहाँलाई। Thank you so much.
So काम भइरहेछ, त्यो हिसाबले पनि खुसी छु। अनि सबै चिजहरू राम्रो भइरहेछ। कर्कट राशिहरूलाई अब अहिले राम्रो हुन्छ अरे होइन, कर्कट राशि, सो अब चाहिँ राम्रो हुन्छ भन्ने छ। अनि यो चलचित्रमा आबद्ध हुन पाएँ, एकदमै खुसी लाग्यो। अझ स्पेसली एकदमै रसमा पनि भएको थियो। अनि हाम्रो दाइले, घिमिरे दाइले, ईश्वर दाइले मलाई फोन गरेर यस्तो यस्तो छ कुराहरू भनेर भन्नुभएको थियो। सो स्टोरी सुनाउँदाखेरि चाहिँ I was convinced, मलाई अरू केही पनि सुन्नु छैन दाइ, स्टोरी मैले सुनेपछि ठिक छ, मलाई I'm really happy. I think मैले अहिलेसम्म गरेको चलचित्रमध्ये वान अफ the best नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो या त्यही हो खुसीको कुरा।
विशेष गरी चाहिँ एउटा जुन पनि ह्युमन बिङलाई चाहिँ कहिले पनि सायद सेकेन्ड चोइस हुन मन लाग्दैन त, फर्स्ट प्रायोरिटीमै बस्न मन लाग्छ नि त होइन। यो चलचित्रमा चाहिँ अब सेकेन्ड, किनभने अहिलेसम्म हामीले सुन्दाखेरि, सबैले सुन्दाखेरि आँचल शर्माकै नाम सुनिरह होइन, तपाईँ आफैले म सेकेन्ड चोइस भएर आएँ भन्दाखेरि चाहिँ ओके भन्नको लागि टाइम लाग्यो कि लागेन?
मलाई लागेन, टु बी भेरी अनेस्ट मलाई चाहिँ लागेन, because लाइफमा कहिले पनि यो ग्रज राख्नु हुँदैन अरे क्या, म कसैको सेकेन्ड चोइस या तपाईँहरूको पनि पास्ट होला, रिलेसनसिप होला, जोसँग हुनुहुन्छ त्यहीसँग त हुँदैन नि त होइन। सो पास्ट भनेको हुन्छ के, अनि कहिलेकाहीँ जे हुन्छ राम्रैको लागि हुन्छ भनिन्छ नि त। सो मैले अब हाम्रो डिरेक्टर एकताजीसँग पनि कुरा गरेको थिएँ, आँचललाई थाहा छ यो सबै कुराहरू भनेर, अनि उहाँले चाहिँ राम्रै तरिकाले कुरा गरेर नै हामी अगाडि बढेको भनेपछि झन् कन्भिन्स भएँ, ढुक्क भएँ म। सो मलाई त्यस्तो के पनि छैन प्रब्लम।
घुमिफिरी वर्षाजी नै जुर्नु भएको छ खगेन्द्रजीको जोडी।
हजुर आउनुहोस् रे तपाईँ यहाँ।
खगेन्द्रजी पनि चाहन्थ्यो नि त जोडी जुरेको रहेछ, तपाईँ पर पर भाग्नु भयो।
एकछिन हाम्रो कोरियोग्राफर पनि हुनुहुन्छ।
ए ओके ओके, भन्नुहोस् न। जोडी जुर्या छ
तर तपाईँको चाहिँ के हुँदो रहेछ भने सायद तपाईँकै लक नै होला सायद होइन, जोसँग काम गरिरहनु भएको छ त्यहीसँग काम गर्ने जुरिरहँदो रहेछ क्या। पहिला विपिनजीसँग
हजुर त्यो राम्रो राम्रो चिज हो जस्तो लाग्छ।
विपिनजी, अब खगेन्द्रजी,
हजुर के हो दाइ?
खोइ अब त्यस्तो मौका मिल्यो, खुसी छु म पनि।
होइन जुर्यो। हजुर
अब हामीले एउटा फिल्ममा मेयरमा काम गरिसकेका छौँ होइन, त्यसमा पनि सहज रूपले काम गरेँ, यसमा पनि राम्रोसँग काम गर्छ भन्ने होप छ।
आश होस्, होप छ झगडा नपरोस्।
अब फाइनल्ली महाशिवरात्रिको अनुभव सेयर गर्नेछौँ है। सबैभन्दा धेरै त्यो एकदम नसा परेको अथवा त्यो खालको केही छ मेमोरीहरू सुनौ न।
मैले त्यस्तो नसा त शिवरात्रिमा मलाई याद छैन।
अरू बेलामा चाहिँ खान्छु हो क्या,
एकचोटि होइन होइन हाम्रो मेयरकै सुटिङको बेला चाहिँ लड्डु आएको थियो होइन, त्यतिखेर मेरो मम्मी पनि आइसकेको थियो। अनि मम्मी र मैले ल एकचोटि ट्राई गरौँ न, फर्स्ट टाइम भाङ ट्राई गर ला भन्नु हुँदैन हो, भाङ
होइन नि, केही हुँदैन, चिल
अब शिवरात्रिमा त अब खोइ
प्रसाद हो नि त।
शिवरात्रि प्रसाद हो नि त, कहाँ अब भाग
प्रसाद हो। अनि त्यही प्रसाद भनेर मम्मीले र मैले ट्राई गऱ्यौँ, तर त्यस्तो के पनि भएन हामीलाई चाहिँ। खै अब त्यो नक्कली पऱ्यो होला, मेयरकै सेटमा थियो त्यो पनि पोहोर साल
त्यो नक्कली परेछ,
ओके, सक्कली पऱ्यो होला नि त तपाईँको भागमा त। त्यो पछिको जादु कस्तो हुँदो रहेछ सेयर गर्नु न।
पऱ्यो।
जादु
मैले खाँदै खाइनँ, कसरी सेयर गर्नु?
खानु नै भएको छैन, नेभर, अहिलेसम्म ट्राई नै छैन।
होइन, पहिला अलि सानोमा टेस्ट गरेको छ।
सानोकै भने सुनौ न, सानोको पनि खगेन्द्र त खगेन्द्रै हो।
सानो मैले चाहिँ त्यो झुकेर जस्तै यस्तो यो चिजले यस्तरी लाग्छ भन्ने थाहा नहुँदा एकचोटि चाहिँ मैले खिरमा पकाएको
ए
ए
खाएको थियो।
खिरमा, ओके।
अनि म झन्डै अब यो जस अलि समय त्यो कस्तो एकदम धेरै नै डिजी फिल भयो।
हाम्रो तर सानोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि शिवरात्रि भनिसकेपछि आगो बाल्ने चलन हुन्थ्यो क्या, एकदमै दाउराहरू कलेक्ट गरेर। अब सानो हुँदाखेरि चाहिँ घरहरू पनि कम हुन्थ्यो काठमाडौँमा, अनि जग्गाहरू धेरै हुन्थ्यो नि त, अनि एकदम धेरै दाउराहरू कलेक्ट गरेर I think एक हप्ता 10 दिन अगाडिदेखि नै दाउरा कलेक्ट गरेर अनि टोलको सबैजना बसेर हामी आगो बाल्थ्यौँ कि। त्यो चाहिँ मलाई अझै पनि याद छ र I think त्यो अब सायद कमै हुन्छ होला त्यस्तो।
अहिले पनि गरिरहेको छ,
बाटो छेकेर पैसा मागेको,
बाटो छेक्ने हो
छ।
सुनौँ न, त्यो
त्यसरी नै।
बाटो छेकेको पैसा
आज
कति पैसा कमाइयो
मागेको
चाहिँ मलाई एकदमै हतार भएको भएर मैले कसैलाई पनि पैसा दिन पाएन, I'm so sorry. तर मैले चाहिँ कमाउँथेँ 100-150 रुपियाँ चाहिँ कमाउँथेँ सानो हुँदाखेरि बाटो छेकेर।
तपाईँको
म हाम्रोतिर त्यो कल्चर अलि हुँदैन स्याङ्जातिर, बाटो छेक्ने त्यति बच्चामा थाहा थिएन।
बाटो छेक्ने छैन
यहाँ आएपछि थाहा भएको यसरी पैसा उठाउने हुँदो रहेछ भनेर।
उठाइने रहेछ।
बच्चाहरूको लागि रमाइलो,
यहाँ आएपछि बच्चाहरूलाई कहिलेकाहीँ यसो दिन्छौँ पनि हामी, राम्रो है।
तर दह्रो कमाइ हुन्छ बाटो छेक्दाखेरि।
त्यसो आज अब जाने हो क्या?
छेक्नु भएको छैन बाटो?
बाटो छेक्न जाने हो क्या अब।
आज हर्ष टिम बाटो छेक्दै हो,
फिल्मको लगानी नै त्यहाँबाट उठाउँ।
आजको कुरा गर्दा के छ त आज चाहिँ शिवरात्रि विशेष तपाईँहरूको?
मेरो अब हामी सुत्नै छ हेर्नु, म त रातभरि सुतेको छैन।
सुत्नै बाँकी छ गएर।
हिजो बिहान 6 बजीदेखि गएर आज बिहान 6 बजीसम्म 24 घन्टा टाइम दिएको छु मैले कल्लीलाई। सो एकदमै रमाइलो चलचित्र बनेको छ त्यो पनि, र हर्षको लागि पनि एकदमै एक्साइटेड छु। अब म अफिस गएर अझ मजाले डिटेलमा स्क्रिप्ट पढ्नै बाँकी छ। सो या त्यही हो आजको प्लान।
सो आज गएर प्रसाद ग्रहण चाहिँ गरिन्छ कि गरिँदैन?
मैले कहीँबाट भेटेँ भने होपफुल्ली तपाईँ दिनुहुन्छ भने या स्योर।
खै तपाईँ?
दाइ हजुर।
म गर्दिनँ।
ओके, सो 24 घन्टा खट्दा पनि अनिदो बस्दा पनि यो अनुहारको चमक नहराउन चाहिँ के गर्नुपर्ने रहेछ? यत्तिकै चाम ल्याउन चाहिँ के रहेछ यो राज?
अलिअलि मेकअप पनि हो अनि त्यही हो, तर यो खुसी हो भनौँ न, हर्ष हो यो।
हर्ष
या
ओके,
सो खगेन्द्र होइन, अब अलिकति म सकाइदिन्छु। तपाईँ के केही टाइम अगाडि चाहिँ होइन, पानी फोटोभन्दा अगाडिकै कुरा गरौँ न होइन, ग्यापमै बस्नु भएको थियो नि त केही टाइम त तपाईँ होइन। अब अहिले चाहिँ तपाईँलाई हुन्छ नि देखिरहेको छु होइन, देखेर दुःख लागेको होइन, हर्ष नै छु म होइन, तर पनि हुन्छ नि अब चाहिँ होइन मैले ग्याप लिनुहुन्न भन्ने सोच आयो कि के आयो त्यो चाहिँ बुझौँ न।
त्यो सोच आएको होइन, मैले पहिला चाहिँ मेरो के भयो भने म लेख्ने पनि आफू प्रड्युस पनि गर्ने खेल्ने पनि गर्दाखेरि त्यो टाइमै मिल्थेन कि।
अनि मेरो प्रोजेक्टमा आफै लेख्नलाई बिजी हुँदा पनि अर्को खेल्न मिलेन होइन। त्यसकारण पनि मैले आएको फिल्महरू पनि गर्ने टाइमै मिल्थेन त्यति बेला। अनि पछिल्लो समयमा मैले लेख्नबाट अलि टाढा बसेको छु, किनभने म अरू चिज लेख्ने मान्छे, अनि त्यो साहित्य लेखनतिर पनि अलि कम हुँदै गयो आफै एकदम। अनि मलाई त्यो खास त म साहित्य लेखनबाट आएको होइन, त्यसले गर्दाखेरि अब यो फिल्म राइटिङ अलिक कम गरेर बरु म खेल्छु फिल्म, म लेखन चाहिँ साहित्यतिर अलिकति जोड गर्छु भन्ने हिसाबले मैले लेखन कम गर्ने बित्तिकै यता टाइम बढी भयो नि त मलाई। त्यसपछि अब फेरि कलाकार फिल्म नखेलेर के खेल्नु, फुटबल खेल्नु भएन, क्रिकेट खेल्नु भएन, आउँदै आउँदैन, हेर्ने हो त्यो। त्यसकारण हामी फिल्म खेल्ने, फुटबल क्रिकेट खेल्नेले फिल्म हेर्ने, हामी चाहिँ क्रिकेट र फुटबल हेर्ने।